यो त राजमार्ग त के भन्नु, यो राजमार्ग होइन कि यो कमिटीको चाहिँ कमाइ खाने भाँडो मात्रै हो। यो चाहिँ राजमार्ग भनिँदैन। राजमार्ग चाहिँ यस्तो हुँदैन। स्टपेज हुँदाखेरि पनि कमसेकम 1-2 घन्टामा त क्लियर हुनुपर्ने नि त। यहाँ त गाडी आएर राखेर पल्टेर जाने छ भने राजमार्गको कुनै नियमै छैन। छ भाइ, लु भन्नुहोस् है। अन्त त्यसले गर्दा चाहिँ हामीलाई सबभन्दा असुविधा चाहिँ हामीलाई बुढी बालबच्चा पाल्नु गाडी कुदाएर चाहिँ यो राजमार्गले चाहिँ हामीलाई सताएको छ। हामीलाई चाहिँ यो राजमार्ग चाहिँ भएन। यस्ता पाराले त हामी भात पो खानु कि कमाएर घर पो जानु कि बाटोमा पो सुत्नु कि, लु हेर्नुहोस् त, यो त हाम्रो त कुनै नियमै भएन नि त। तर सबभन्दा बेसी ट्याक्स गभर्मेन्टलाई चाहिँ कसले दिन्छ भन्नुहोस् त? मोटर भेहिकलले मात्रै दिन्छ। यो कुरा चाहिँ तपाईँहरू कहीँ सोध्नुहोस्, यहाँनिर कहीँ आफै पनि सोच्नुहोस्। मेरोबाट चाहिँ भन्नुहरू केही छैन। मोटर भेहिकलले यत्रो दिन्छ भने चाहिँ रोड त क्लियर हुनुपर्थ्यो, त्यो पनि छैन।
हजुर है, यो है धस्किरहेको रहेछ है त्यो।
धच्केको त हिजो म यो छिरेको, मेरो पछाडि आएको गाडी बिचरा पल्टेर अहिले भर्खर तानेर निकालेको।
हजुर, हामीले सुन्यौँ नि है यहाँनिर एउटा पिकअप भ्यान।
त्यही त उसको त म मेरो पछि पछि थिएँ, ऊ पल्ट्यो बिचरा, म निस्केँ, ऊ पल्ट्यो।
हजुर हजुर, केही भएन।
ऊ हुन्छ धन्न केही भएन। उसको चाहिँ मतलब उसलाई ड्यामेज केहीमा पनि छैन, गाडीमा पनि छैन र प्लस सामानमा पनि छैन। राम्रोसँगले अल्टीपल्टी भएर निस्क्यो, तर बाटो चाहिँ छैन।
हजुर, यहाँको जो सम्बन्धित विभागहरूले जो यहाँ केयरिङ गर्नुहुन्छ उहाँहरूलाई के भन्नु चाहनुहुन्छ?
खोइ विभागको त हामी दिनु भएको होला, अहिले कहाँ देख्नुहुन्छ त? उहाँहरू त भर्खर सुत्नु भएको होला, भरे बेलुकातिर झर्नुहुन्छ होला नि। किनभने यो त हिजो बेलुका भएको घटना हो। उहाँहरू त सुतिरहनु भएको होला नि, उहाँहरूको त स्यालेरी पाउँछ गभर्मेन्टबाट, सबै चिज हुन्छ। हामी त ट्याक्सीको ड्राइभर हो नि त, हामीलाई त मालिकले आएर कमाएर दियो भने भाडा दिन्छ, स्यालेरी दिन्छ त। अन्त त्यसले गर्दा उहाँहरू त अब ठुलो ठालो भन्नै बेकार छ हामी।
के गरी जाओस् दिवस जाओस् जस्तो लाग्छ तपाईँले राष्ट्र राजमार्गका निम्ति?
अब के गर्नु तपाईँ यो राजमार्गलाई चाहिँ तपाईँहरूले चाहिँ नि मैले भन्नु चाहेकोमा चाहिँ कुनै डिपार्टमेन्टलाई हुन्छ कि यानि कुनै ठेकादारलाई हुन्छ, यसरी राम्रो क्लियर गरेर वान वे नै होस्, मतलब सानो गाडी नै छिर्ने, टाटा छिर्ने जग्गा होस्, क्लियर भइदिएपछि चाहिँ हामीलाई शान्ति छ। यो नहुँदा चाहिँ हामी चाहिँ एकदमै दुखी।